Welcome back to my new video. आज म कस्तो ठाउँमा जान लागेको छु भने यति सुन्दर ठाउँमा जान लागेको छु गाइस होइन, यति सुन्दर ठाउँमा जुन कि हाम्रो 12 देवताको मन्दिर पनि त्यतै छ होइन। त्यस्तो सुन्दर ठाउँमा अनि ठाउँ पनि यति रमाइलो छ कि होइन। म अहिले यो घरबाट भन्दा चाहिँ थोरै अलि ओरनेर आइसकेको छु। मेरो घर उता हो होइन, अनि यतै बस्छौँ। अनि यताबाट चाहिँ म गाउँ जान्छु। गाउँ चाहिँ यति टाढा छ, उता यति टाढा छ, त्यो गाउँ जाने हो। अनि त्यो गाउँबाट चाहिँ माथि जाने हो। त्यो सुन्दर ठाउँको कुराहरू गरिरहेको छु नि म। त्यो जाँदाखेरि त्यो बाटोमा अनि कस्तो दृश्यहरू कस्तो छ त्यहाँ होइन, एकदम योभन्दा अलि माथि होइन, एकदम स्याउ चुली अनि ओखरको अनि पुरा भाडी जस्तै छ होइन, पुरै छ, देख्न सक्नुहुन्छ होइन। यति रमाइलो छ। यता माथि मान्छेहरू पनि बस्छन् होइन। यता गाउँबाट पुरै देखाउँछु होइन, मेरो पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। त्यो सुन्दर ठाउँमा पुगिसकेपछि उहाँको म दृश्य देखाउने छु। जान्छु अब यता गाउँ, मैले भनिहालेँ गाउँसम्म पुग्नु छ। अनि गाउँ पुग्ने यति टाढा छ, अनि कतिखेर गाउँ पुग्छु अनि त्यसपछि जाने हो। अनि हाम्रो त्यो 12 देवताको लागि पनि मान्छेहरू अरू पनि जान्छन्, अनि त्यताबाट सबै साथीहरूसँग जाने हो। अनि देख्न सक्नुहुन्छ पुरा भिडियो हो होइन। यति सुन्दर ठाउँ छ कि यति सुन्दर। म हिँड्दैछु ल। कहाँ जान लाग्नुभयो? पर कहाँ? बाग्रा थिए?
अब बुनु।
बुन बाग्रा कसका हुन्? तपाईँको हुन् बाग्रा? ए पाठा आएको त उँभो। छिच। हेलो, म अघि जो देखाइरहेको थिएँ गाउँ थिएँ नि, त्यो गाउँमा पुगिसकेको छु। अब यो हाम्रो गाउँभित्र छ। अघि टाढाबाट चाहिँ एकदम दामी खुल्ला देखिरहेको थियो, अहिले यो गाउँमा पुगिसकेको छु। अब यो गाउँबाट हिँड्ने हो हामी। हेर्न सक्नुहुन्छ। अब म जान्छु। यताबाट जान्छु म, यताबाट यता पनि छ, यता माथि गइसकेको रहेछन्, म यता आउँछु। हाम्रो दाइसँग पनि भेट भएको छ, मेरो दाइ उहाँ पत्रकार दाइसँग जाने है दाइ। ल उहाँ मेरो दाइ पनि जानुहुन्छ। हाम्रो धान झाँक्री सब अब हामी हिँडिसक्यौँ भन्न चाहन्छु। यताबाट हिँडिसक्यौँ हामी। ल हेलो, अब हामी यहाँसम्म पुगिसकेको छौँ। अनि देख्न सक्नुहुन्छ मैले जो सुन्दर ठाउँको कुरा गरेको थिएँ नि गाइस, त्यो ठाउँमा जाने बाटो कस्तो छ भनेपछि यताबाट देख्न सक्नुहुन्छ। त्यो ठाउँ पनि उता छ, म देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ है। म अहिले यतानिर छु। यो बाटो गएर, यताबाट गएर, यताबाट गएर यो माथिको बाटो जो देख्न सक्नुहुन्छ त्यो बाटो चाहिँ यो माथि यो ठाउँमा छ है त्यो। अनि हाम्रो बाटो त्यो भन्ने यो ठाउँमा छ। यो बाटो हुँदै जान्छौँ गाइस, पुरा भिडियो हेर्नु होला भन्न चाहन्छु। अनि त्योभन्दा पनि यता माथि यो डाँडोभन्दा माथि पनि एकदम सुन्दर ठाउँ छ, त्यहाँको दृश्य पनि देखाउने छु।
हामी त्यो बाटो हुँदै कुराकानी गर्दै एक अर्कामा हामी हिँडिरहेको छौँ। अनि त्यसपछि पुरा मेरो भिडियो चाहिँ लास्टसम्म बनाउँछु, अनि लास्टसम्म हेर्नुहोला। त्यो हाम्रो गाउँभन्दा केही माथि हामी पुगिसकेका छौँ, तर हाम्रो गाउँभन्दा माथि रोड पनि आइसकेको छ यतासम्म।
यतासम्म पुगिसकेको छु। उहाँ चाहिँ मेरो दाइ है, पत्रकार दाइ हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ मेरो दाइ पत्रकार। अनि हामी यता माथिसम्म पुगिसकेका छौँ, जो मैले कुरा गरेको थिएँ सुन्दर ठाउँको हाम्रो। अनि होइन, त्यताबाट चाहिँ हाम्रो एकदम गाउँ चाहिँ तलदेखि माथिसम्म पुरै विद्यालयदेखि पुरै जिउलोसम्म पुरै देखिन्छ होइन, देख्न सक्नुहुन्छ यो पुरा। यो चाहिँ हाम्रो पुरा गाउँ हो। अनि तलको चाहिँ यो विद्यालय हो होइन। अनि यो देख्न सक्नुहुन्छ। अनि म अझै राम्रो तरिकाले देखाउने छु हजुरहरूलाई होइन। यो पुरै गाउँ हो होइन हाम्रो जिउलो। अहिले चाहिँ असारको महिना छ होइन, अब कोदो रोपिन्छ होइन, मान्छेहरू जोतिरहेछन् मजाले गडामा, देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा जोतिरहेको छन् होइन। अनि ऊ चाहिँ हाम्रो स्कुल विद्यालय हो, श्री बडीमालिका माध्यमिक विद्यालय हो हाम्रो। अनि देख्न सक्नुहुन्छ होइन, यतासम्म पुगिसकेको छौँ। अब यो मैले उकालो बाटो देखाएको थिएँ, यतिसम्म छ, मान्छेहरू पनि गइसकेका छन्, देख्न सक्नुहुन्छ गाइजहरू।
अब हामी हिँड्दैछौँ यो उकालो बाटोमा। अनि यो उकालो बाटो हुँदै गरेर पुग्छौँ हामी त्यो सुन्दरता ठाउँमा। देख्न सक्नुहुन्छ ऊ त्यहाँ हाम्रो गाउँ, ऊ त्यहाँ मेरो दाइ पत्रकार, ऊ दाइले चाहिँ म कुरा गर्छु एकछिन भन्नुभएको छ।
देव पूजा गर्न जाँदैछौँ। वर्षमा एकचोटि हो भन्ने सुनेको छु। विशेष गरी होइन यो माथिको छाते काँध, अनि त्यसपछि यस्तो उकालो छ, दुर्गम ठाउँ हाम्रो होइन, जसरी पनि हामीले लास्टै गाह्रो भइरहेको छ। यहाँ धेरैजना मान्छे गइरहनु भएको छ माथिबाट, अनि एकदमै गाह्रो अवस्था छ होइन, भन्नु मिलेन। अनि यो भाइको रामलाल भाइकोमा चाहिँ युट्युबमा आउँछ होला। अनि यस्तो छ क्या भ्यूहरू चाहिँ दुःख छ होइन, माइक्रोफोन चाहिँ छैन है। अनि सबैजना हुनुहुन्छ माथि। अनि त्यहाँबाट यो कस्तो ठाउँ छ, पुरै भिडै भिड क्या, उकालो उकालो छ। यो कस्तो बाटो छ, यो बाटोको अवस्था यस्तो छ। अब पूजा
ठाडो देखिन्छ। यो गर्मीले चाहिँ लास्टै भएको छ। यता यो उकालो काट्दा यतिसम्म गर्मी हुन्छ गाइज होइन, यतिसम्म गर्मी छ कि यो पसिनाले पुरै बाफ्रे। अब यो देख्न सक्नुहुन्छ, यो भ्यू पनि दामी छ हाम्रो गाउँको, तर गर्मी भए पनि रमाइलो लागेको छ मलाई एकदम, किनकि रमाइलो ठाउँमा जाने भएको कारणले गर्दा रमाइलो चाहिँ लास्टै लागेको छ मलाई। देख्न सक्नुहुन्छ यता हाम्रो एउटा मन्दिरको गेट पनि छ, यसमा यो पनि छ। यताबाट देख्न सक्नुहुन्छ, पुरा म गाउँ देखाउँछु। यताबाट मेरो गाउँ चाहिँ कस्तो आउँछ त है। यो चाहिँ जिउलो हो हाम्रो, अनि माथिको जिउलो, अनि यहाँसम्म रोड पनि आइसकेको छ। यो रोड चाहिँ माथि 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 यो साइड योभन्दा पोरीको गाउँमा गएको छ। अनि एउटा रोड चाहिँ यता हामी आएको ठाउँमा आएको हो। अनि यो चाहिँ हाम्रो गाउँ, अनि देख्न सक्नुहुन्छ यो गाउँ चाहिँ हाम्रो। अनि त्यसपछि यताबाट पुरै जिउलो लाग्यो, जिउलोबाट चाहिँ यो हाम्रो विद्यालय, विद्यालयमा एउटा नयाँ भवन पनि निर्माण हुँदैछ, देख्न सक्नुहुन्छ। अनि यताबाट आएर अनि यताबाट यो पुरै जिउलो हो हाम्रो, अनि पुरै जिउलो आधी घर यता पनि छन्, यता पनि बस्ती छन्। अनि यसो देख्न सक्नुहुन्छ कस्तो लाग्छ। अब जो मैले सुन्दर ठाउँभन्दा तल अलि स्याउ र उसको पुरै बगैँचा भनेको थिएँ नि, स्याउ चुली ओखरको बगैँचा छ भनेको थिएँ नि, त्यो यता छ। म केही छिनपछि देखाउँछु, अलि हिँड्नुपर्ने हुन्छ त्यहाँ पुग्नको लागि, त्यो देखाउँछु। तर स्याउ पाक्ने सिजन त भएको छैन, चुली चाहिँ पाकिसक्यो होलान्, स्याउ पाक्ने सिजन भएको छैन, त्यही पनि म बगैँचा चाहिँ देखाउने छु हजुरहरूलाई। हेलो गाइस, जो कि मैले भनेको थिएँ कि स्याउको बगैँचा, स्याउ चुली ओखरको बगैँचा भनेको थिएँ नि, त्योसम्म पुगिसकेको छु, हेर्न सक्नुहुन्छ होइन। यता यो गाउँ छ, यसमा चुली स्याउ पुरै हुन्। अनि त्यसपछि आएर अनि यता यो माथिनिर, अनि त्यसपछि यहाँ यो पुरै स्याउको भाडी छन्। अनि यतानिर पनि, यहाँ नजिकनिर पनि स्याउ छन्। यता धान पनि लगाइरहेका छन्, सब खेतबारी चल्छ। उतानिरका यी सब स्याउ हुन् है, यता देख्न सक्नुहुन्छ। अनि यताभन्दा उतानिर धेरै ठुलो भारी छ। म अहिले यहाँसम्म पुगेको छु, माथिबाट देखाइदिनेछु म देख्ने ठाउँबाट, हेर्न सक्नुहुन्छ। जो मैले सुन्दर ठाउँको कुरा गरेको थिएँ त्यो हामी फाइनली नजिक नजिक पुगिसकेको छौँ, त्यसको एकदम नजिक छ, यतै हो, देख्न सक्नुहुन्छ। अनि त्यो डाँडोमा छ, त्यता पुग्यो भने चाहिँ त्यताको दृष्टि देख्न सक्नुहुनेछ। अनि देख्न सक्नुहुन्छ यता यति दृश्य छ, म अहिले नजिक आएर पनि देखाइसकेको छु हजुरहरूलाई यो होइन।
अहिले चाहिँ हाम्रो स्याउ पाक्ने सिजन भएको छैन। अनि स्याउ चाहिँ अनि यत्रो यो सानो सानो दाना छन् अनि पुरा फलिरहेको छन्, देख्न सक्नुहुन्छ। अनि यो पुरै यो हामी जङ्गलको बाटो हिँड्दैछौँ, देख्न सक्नुहुन्छ। स्याउ पनि चाखिसकेको छु, तर पाकेको छैन भने एकदम मिठो छ।
यो पानी यति फोहोर छ होइन, यो भाइ चाहिँ यहाँ गइरहेछ, त्यही पानी यहाँ पिइरहेको छ नि, कस्तो बरु गाह्रो छ कि स्थिति होइन।
लाइट जलाउनु भयो।
यो पानीको अवस्था हेर्नुहोस् त, यो सेम किरा परेको छ हौ यहाँ, किरा हेर्नु त कस्तो गाह्रो छ हौ यहाँको
बाटोको स्थिति। हाम्रो देवी देवताले चाहिँ यस्तो पानीलाई यो शुद्ध पानी बनाएको है गाइस, देख्न सक्नुहुन्छ। फेरि नराम्रो अर्थ चाहिँ नसोच्नु होला।
त्यो किरा चाहिँ नगर्नु होला होइन। अनि भाइ तल त्यति कुवामा जान लागेको छ, उही पानी सबैले पिइराख्नु भएको छ, यहाँ पिइराख्नु भएको छ कि यो भाइ पनि पिन्छ होला।
म यो कुवामा जान लागेको छु। यहाँ त अब होइन,
म तपाईँ जति पानी नपिनु
कस्तो पानी चिसो यो पानी पनि यो बाग्रा
भाइ, यस्तो बनाउँछ क्या पानी, आकाशे पानी हो, कुनै पानीको मुहानहरू चाहिँ होइन। यहाँ आकाशबाट आएको पानीलाई चाहिँ हामी यसरी पिइरहेको छौँ। भाइले पनि स्वास्थ्य अवस्था चाहिँ के होला होइन, भाइको गाह्रो छ स्थिति।
कहाँ जाउँ मनिष? उभा कहाँ जाउँ? पुडा जाउँ भने जाउँ, तँ भन् जाउँ पुडा। यता मान्छे चाहिँ यताबाट गइरहेछन्, धामी जान्दा मान्छे। हामी चाहिँ कहाँबाट जाने भनेपछि मेरो यता लेक पनि छ ल, अलिकति जमिन पनि थियो, आजकल चाहिँ यता बाली लगाउनु होइन। अनि हामी त्यो ठाउँबाट चाहिँ हेर्दै जान्छौँ गाइस, देख्न सक्नुहुन्छ। मेरो पुरानो खरकलाई पनि देखाउँछु, अनि मेरो त्यो छोडेको अनि पुरानो जमिनलाई पनि देखाउँछु।
पुरानो खर्क देखाएको
अनि ल दाइ नजाने,
यहाँबाट नजाउँ, टाढा यो टाढा पर्छ,
यहाँबाट पाँचुले यता अनि यता के, यता त उकालो हो दाइ, धेरै उकालोमा हिँड्दा हुन्छन् हामी। अनि उता मोट्याबाट हेर्दै, मेरो खरकको नाम चाहिँ मोट्या भन्ने हो है।
जाउँ त। आऊ केटा, जाउँ यहाँबाट जाउँ।
मोट्यादेखि चाहिँ माथि हाम्रो सुन्दर ठाउँ भनेको चाहिँ त्यो मोट्याबाट ल्याएर गुम्लु हो, म देखाउँछु। ओके, हामी हिँडिसक्यौँ मेरो खरकबाट जाने प्लानमा। अब कतिखेर खरकमा पुग्छौँ देख्न सक्नुहुन्छ। ओके,
हामी हिँडिसकेको छौँ। यो पुरै जङ्गलको बाटो छ, देख्न सक्नुहुन्छ होइन। यो जङ्गलकै जङ्गलको बाटो भएर हिँड्छौँ। हजुरहरू देख्न सक्नुहुन्छ। अब हामी मेरो खरकसम्म पनि पुग्न लागिसक्यौँ।
मेरो खरकमा पुगिसकेको छु म। अनि अब मेरो खरक नजिकै पुग्यो भने देखाउँछु हजुरहरूलाई। मेरो खरक देख्न सक्नुहुन्छ, यताबाट धेरै टाढाको दृश्य पनि देखिन्छ। अनि आहा के रमाइलो छ साथीहरू। यता चाहिँ हाम्रो गोरुहरू बाँध्ने ठाउँ, अनि भैँसाहरू बाँध्ने ठाउँ, अनि त्यसपछि बाख्रा साग्रा हुल्ने ठाउँ। एउटा खरक उता छ, उतानिर त्यो पनि खरक हो। मेरो खरक त पुरै उ भइसकेछ। अनि देख्न सक्नुहुन्छ मेरो खरक चाहिँ यो हो। यो चाहिँ सफा गरी गइसक्यो, हामीले छोडेको धेरै भइसक्यो, पहिला बस्थ्यौँ। यो चाहिँ मेरो तलको यो खाडो हो होइन, हामी खाडो भन्छौँ। यसमा चाहिँ पुरा मकै लाउँथ्यौँ होइन, मकै अनि काङ्ग्रा फर्सी सब हुन्थ्यो होइन। अनि देख्न सक्नुहुन्छ यताबाट पुरै देखिन्छ होइन, उता कर्णाली पनि देखिन्छ, अनि यो साइड देखिन्छ। यति रमाइलो छ होइन, उता यो बादल पनि देखेको छ पुरै होइन, देख्न सक्नुहुन्छ यतिसम्मको छ होइन। यो हामी चाहिँ अनि यतिसम्म पहिला चाहिँ यतै बस्ने गर्थ्यौँ, बर्खाको सिजनमा अझ पनि ल्याउँछौँ होइन गोरुसोरु, आजै त ल्याउँदैनौँ। यता अलि पानीको अभाव छ, पानी भयो भने ल्याउँछौँ। यति रमाइलो ठाउँ छ, म पुरा फेरि फर्स्टबाट देखाउँछु म। हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ मेरो खरक हो, यस्तो भइसकेछ होइन, देख्न सक्नुहुन्छ। उता चाहिँ मेरो खाड हो होइन, अनि देख्न सक्नुहुन्छ यस्तो छ अनि दृश्यहरू। अनि यता चाहिँ के हो त, यता पहिला हामी मकै लान्थ्यौँ, अहिले चाहिँ खाली छ होइन। यतामा के हो, अहिले यस्तो पानीको पनि अभाव छ, सिनो पनि केही पलाएको छैन होइन, चरन घाँस सास पनि भएको छैन। अब यहाँ पहिला हामी चाहिँ यो सिनोको सिनकाङ्ग्री चाहिँ बवाल खान्थ्यौँ के गाइस, देख्न सक्नुहुन्छ यस्तो सिनकाङ्ग्री अझ पनि तल रहेछ गाइस, देख्न सक्नुहुन्छ। यता आउनु न गाइस, यता रहेछ बाब्रे गाइस। हामी चाहिँ यसलाई सिनकाङ्ग्री भन्छौँ होइन, यति मिठो हुन्छ होइन। यो सिस्नोमा लागेको हुन्छ होइन, यता नजिक यता सिस्नोमा लागेको देख्न सक्नुहुन्छ गाइस। यो यस्तो यसलाई चाहिँ हामी यस्तो गरेर खान्थ्यौँ होइन पहिला, अनि कागजले समाएर होइन। के गर्ने गाइस, यत्रो छ होइन, मैले चाहिँ भाँचिसकेँ गाइस। अब यसलाई चाहिँ यो हामी यस्तो धेरै खान्थ्यौँ होइन, अझ पनि रहेछ यतामा, त्यति राम्रोसँग सिनो चाहिँ फैलिएको छैन गाइस, देख्न सक्नुहुन्छ। अनि यस्तै छ मेरो खाडो अनि यहाँको दृश्य चाहिँ, अनि त्यस्तै छ।
ओके, अब म जो सुन्दर ठाउँ भन्ने पनि यहीँ नजिक छ, अब हामी त्यता पुग्छौँ। देख्न सक्नुभयो होला होइन, हामीले अब सिनकाङ्ग्री पनि खाएको, सिनकाङ्ग्री पनि लागेको भिडियो बनायौँ। सिनामा लाग्नेलाई हाम्रो गाउँतिर सिनकाङ्ग्री भन्छौँ, खान्थ्यौँ होइन। सानो छुन्जा धेरै खान्थ्यौँ क्या हामी। अहिले चाहिँ अब त्यति चासो हुन्न यो ठाउँमा। यो चाहिँ मेरो खाडो होइन, यस्तो होइन रमाइलो ठाउँ। के गर्ने त अब बर्खा सिजनमा ल्याउँछौँ। पहिला त यहाँसम्म यो टाइमसम्म मकै यत्रो हुन्थ्यो कि गाइस, अहिले सिनकाङ्ग्री पनि भइसक्यो खै यता है। यो जो सिनामा लागेकोलाई चाहिँ यसरी चाहिँ मैले उ गरेर हामी खाइदिन्छौँ होइन। चिल्छ भने फेरि राम्रोसँग नमाडेको भएपछि एकदम मिठो हुन्छ गाइस, एकदम मिठो सिनकाङ्ग्री खाएको छु। हेलो गाइस, जो मैले एकदम हाम्रो सुन्दर ठाउँको कुराहरू गरिरहेको थिएँ नि, म त्यो ठाउँसम्म पुगिसकेको छु। अब यताको दृश्यहरू देखाउँछु, कति सुन्दर छ होइन। म यति सुन्दर छ कि, यति सुन्दर छ कि गाइस, पुरा देख्न सक्नुहुन्छ। यो चाहिँ पछाडि रहेको चाहिँ हाम्रो जो बाह्र देवताको मन्दिर हो। अनि त्यसपछि रहेको छ अनि हाम्रो यता टावर पनि रहेको छ होइन। यो चाहिँ हाम्रो टावर हो होइन। अनि त्यसपछि म देखाउनु गइरहेको छु होइन, यो पुरा यस्तो छ भ्यू यताको होइन, यस्तो दामी छ होइन। यता देख्न सक्नुहुन्छ गाइस, म यताबाट देखाएको छु मैले, यताबाट यता यता पुरै म देखाउँछु। अब पुरा यताको भ्यू कस्तो छ के छ त पुरा देखाउँछु है। देख्न सक्नुहुन्छ यताबाट होइन, यताबाट पुरै देखिएको छ, एकदम रमाइलो छ होइन। यताको ठाउँ एकदम रमाइलो छ। यो उता चाहिँ कर्णाली पनि देखिएको छ, कर्णाली। अनि त्यसपछि आएर यो उतानिर यो बाँदुको गाउँ भन्छन् यसलाई, यो बाँदुको गाउँ पनि देखिएको छ। यसमा चाहिँ अनि यता बाख्रा पनि चराउँछन्, यता बाख्रा पनि छन् यता। त्यसपछि यताबाट आएर त्यो एकदम ठुलो ठुलो पाटनहरूको सिनहरू देखिन्छ यता, देख्न सक्नुहुन्छ पुरा। यो चाहिँ हाम्रो नेपाल टेलिकम टावर अनि हो होइन, टावर पनि यता राखेको छ। एकदम वरपर जताततै टिम्ने भएको कारणले टावर पनि राखेको छ यता, देख्न सक्नुहुन्छ होइन। पुरा यो यस्तो रमाइलो छ कि क्या, यस्तो रमाइलो छ होइन, देख्न सक्नुहुन्छ। अनि म पुरा देखाउँछु हजुरहरूलाई। अनि यताबाट यता यो उता पारीको पनि देखाउँछ। यो चारैतर्फ यति दामी देखाउँछ, यति दामी देखाउँछ, हजुरहरू देख्न सक्नुहुन्छ, यति दामी देखाउँछ। अनि यताबाट चाहिँ अब यता यो पुरै यता साइडतिर जङ्गल छ, अनि पारी चाहिँ धेरै पारीको देखिरहेछ। यता चाहिँ हाम्रो महिला पुरुष अनि धामीसँग आउने चलन रीतिरिवाज छ। अनि यताबाट आइसकेको छन्। अनि यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो है हाम्रो देवताको एकदम यस्तो हुन्छ। हाम्रो देवतामा यसरी आउनुपर्ने हाम्रो चलन चल्ती रहेको छ। हाम्रो देवताको अगाडि यस्तो हामी झुक्छौँ होइन, झुक्नुपर्ने स्थिति हुन्छ हाम्रो। यतिसम्म छ, यतिसम्म छ। हाम्रो पूजा पनि लाग्दै थियो, देख्न सक्नुहुन्छ। यति सुन्दर छ कि यति सुन्दर छ। यताबाट उता धेरै पहाडी ठाउँ पनि देखिएको छ, यताबाट यतातिर पहाडी पनि देखिएको छ, देख्न सक्नुहुन्छ होइन। पुरै एकदम सुन्दर छ। म हजुरहरूलाई अझै देखाउँछु।
देख्न सक्नुहुन्छ स्वाहा, यो चाहिँ एकदम है उतानिर कर्णाली पनि देखिएको छ, कर्णाली नदी। अनि त्यसपछि लिएर यो पुरै पाटनहरू चाहिँ देखिरहेको छन्, यताबाट धेरै टाढा टाढाको पाटनहरू देखिरहेको छन्। यति सुन्दर छ कि यति सुन्दर छ होइन। यसमा त्यही भएर हाम्रो यो टावर राखेको पनि होइन, त्यस कारणले हो होइन, एकदम जताततै टिपोस् भनेर है। अनि यता टावर पनि राखेको छ, यति सुन्दर छ कि यति सुन्दर देख्न सक्नुहुन्छ। ओके, हाम्रो ठाउँमा कस्तो लाग्यो हजुरहरूलाई अनि कमेन्ट गर्नु है, कस्तो लाग्छ। आउन चाहने जति आउँदा हुन्छ, यति सुन्दर छ यताको भ्यूहरू दामी छ है। जो कि म अहिले मेरो भिडियोबाट अन्तिममा आइसकेको छु, यहाँको सुन्दरताहरू देखाएको छु। हाम्रो गाउँ नजिकै रहेको बाह्र देवताको मन्दिरमा पुग्न कति टाइम लाग्छ र कस्तो छ त्यताको बाटोमा भएको दृश्यहरू कस्तो छ देख्न सक्नुभयो होला सायद होइन, अनि देखिसक्नुभयो पनि होला। म यस्तै भिडियोहरू बनाएर ल्याउने छु, मलाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानल चाहिँ एकदम नयाँ छ, एकदम नयाँ छ, कसैको साथ सपोर्ट पाएको छैन, मलाई साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। ओके।